Good morning everyone, namaste, welcome back to my channel again. This is me Lily. So फेरि पनि आइसकेको छ नयाँ भिडियो एन्ड भ्लग लिएर। सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गरिरहेको छु फ्रम याग्रुङ तोदे। म चाहिँ आज घर आएको छु, हिजो आएको भिडियोहरू पनि गर्नु पाइनँ। सो आज चाहिँ के भन्नु नि त साथीहरू, म सधैँ त उताकै भिडियो गर्थेँ होइन, हिजो अस्ति त उताकै भिडियो गर्थेँ। अब पासीघाटको, जस्तो कि यहाँबाट पासीघाट अब लाग्छ 2-3 घन्टा लाग्छ, अनि सधैँ उताकै भिडियो गर्थेँ। सो आज चाहिँ अर्जेन्ट आउनु पऱ्यो किनकि आमाहरू पनि उता आसाम जाने भयो भोटको लागि होइन, अहिले इलेक्सन चलिरहेको छ। सो अनि म घरमा आएँ, म अनि मेरो बुढा घरमा आयौँ। यहाँ घरमा चाहिँ कोही पनि हुनुहुन्न, म अनि मेरो बुढा अनि मेरो बहिनी, सानो बहिनी अनि भाइहरू हुनुहुन्छ। यहाँ हाम्रो कुखुराको घर यस्तो हुन्छ, कुखुराको घर हेर्नु न, यो कुखुरा यो घरमा कतिवटा कुखुरा अट्छ होला गाइस भन्ने त भत्केर खत्तम भएछ। हावापानी आयो कि हावापानीले भत्कायो होला, हावापानीले भत्कायो होला है गाइसहरू। मेरो घरमा आज जति हल्ला गरे पनि कसले पनि सुन्ने छैन। मेरो बहिनी चाहिँ ऊ त बडेमाको घरमा गइरहेछ त, बहिनी चाहिँ ऊ त बडेमाको घरमा गइरहेछ, ऊ यहाँबाट देख्दैन होला। हामीहरू चाहिँ कति मेम्बर छौँ भन्दाखेरि मेरो बाउ हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि मेरो बुढा, अनि ठुलो बहिनी, अनि सानो बहिनी, अनि एउटा सानो भाइ हुनुहुन्छ। हामीहरू 7 मेम्बर छ। अनि हामीहरू यहीँ बस्छौँ। त्यति बेला चाहिँ हामी यहाँ खेती गर्थ्यौँ होइन, अनि खेतीबाट खेतीको सिजनमा खेती गर्छौँ। खेती सकेपछि हामी चाहिँ अब पैसा कमाउनु पर्यो नि त, पैसाभन्दा ठुलो के होइन। सो यो चाहिँ मेरो खेती, यो चाहिँ मेरो खेती हो नि त। सो हामीहरू यत्रो ठुलो खेती गर्थ्यौँ क्या। मेन कुरा चाहिँ के भन्नु त साथीहरू, घरमा यो यताउतिको घरमा अहिले मान्छे नै छैन क्या, किनकि यहाँको मान्छेहरू सबै इलेक्सनको लागि सबै गयो। अहिले म यहाँ भक्कै गएर बिहोस भयो भने पनि, म अहिले यहाँ भक्कै लडेर बिहोस भएर पनि मलाई बचाउनु कोही पनि आउँदैन। यो मेरो काकाको घर भयो, ऊ त्यो पनि मान्छेकै घर हो। अब त्यहाँ पनि यहाँ फुपूहरू बस्नुहुँदै हुनुहुन्न, मतलब बहुत हरियाली हरियाली छ, नेचुरल जग्गा जस्तो छ नि यो जग्गा हेर्दाखेरि। वाउ, हेर्नु न, म आफै छक्क पर्छु। यहाँ चाहिँ फोटो खिच्न जम्छ है, मजा हुन्छ यहाँ यस्तो फोटो खिच्नलाई चाहिँ, कस्तो राम्रो देख्छ। म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, हेर्नु यहाँ फर्सी कस्तो छ फर्सी, कसको को भेजिटेरियन हो हेर्नुहोस्, भेजवाला हो। हेर्नुहोस् फर्सीको गाछ, हेर्नु न फर्सी, यसलाई भन्छ असल फर्सी। फर्सी फुल्दै रहेछ, को कोलाई मनपर्छ फर्सी। टुम्प्लुङ मलाई खासै गरी टमाटर चाहिँ भन्न आउँदैन क्या, बिर्सिहाल्छु। अनि म त्यही भएर बेसी भएको टुम्प्लुङ भन्छु। अब मैले टुम्प्लुङका के चिज बनाएको छु भनेर भने याद गरिहाल्नु है, म यसलाई भन्छु टुम्प्लुङ भनेर। हेर्न कति राम्रो भएर फुल्दै रहेछ, my God, हेर्नु न। त मेरो जे पनि सब्जी होस्, जेमा पनि होस्, मलाई यो टुम्प्लुङ चाहिँ चाहिन्छ। मासु होस् या भेज होस्, नन भेज होस्, जेमा पनि मलाई चाहिँ यस्तो टुम्प्लुङ चाहिँ हुनैपर्छ। त्यही भएर यो खायो भने यो चाहिँ मेरो फेभरेट हो क्या सब्जीमा। बौलायो भन्छ मलाई पक्का, आज चाहिँ बौलायो भन्छ। हेर्नु न, यो चाहिँ यसलाई चाहिँ के भन्छ, पाक्कुम। प्रायः भाग मान्छेले जान्दैन, मैले चाहिँ चिनाइदिएको नि पाक्कुम साग हो साथीहरू, पाक्कुम साग। हाम्रो कता पाक्कुमको बगान छ है, सबैजना यहाँ अर्डर गर्नु होला, मलाई अनलाइन अर्डर गर्नु होला।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
पाक्कुम बगान हेर्नुहोस् यहाँ। के चिज होला यो साथी हो, क्या है ये, कहाँ से आता है ये लोग, कहाँ से बनता है ये लोग। लु है साथीहरू, अब चिया सिया बनाइयो, अब भाइहरू आउनुभएको रहेछ होइन, अब चिया सिया खाने होला। अब मलाई अनुहारमा नदेखाउनु है भनेर उतातिर फर्केर छैन नि हौ लट्ठी। मेरो लागि के भन्न चाहनु हुँदैछ गाइस, सुन्नु होला है। मेरो प्यारो भाइले मेरो फेभरेट हो भनेपछि उसले मुख देखाउँछ। अहिले के अरे मुख रिभिल भएको छैन,
लाइक सब्सक्राइब कर दीजिए,
सुन्नुभयो होला अरू,
सेयर गरिदिनु होला सबैलाई।
तर अनुहार देखाएन अरू।
कुकु।
त्यहाँ
त्यहाँ चाहिँ गर्नु न लु, कुकुर त भयो नि त।
भोक लाग्यो।
ल है साथी, माफ गरिदिनु होला, मेरो भाइले चाहिँ अनुहार देखाउन सक्नुहुन्न होइन।
म नेक्स्ट भ्लगमा मात्रै देखाउँछु।
भोलिपछि नेक्स्ट भ्लगमा आउनुहुन्छ अरे पक्का नि, स्योर?
स्योर।
स्योर आउनुहुन्छ अरे, नेक्स्ट भ्लगमा आउनुहुन्छ अरे। अहिले चाहिँ सक्नुहुन्न अरे, यसको लागि म सरी भन्न चाहन्छु। यतिको चाहिँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। लु भाग्नु।
हस् त।
पाउडर छ नि। ऊ आयो।
सिकारी बुढो,
ओ सिकारी बुढा, हजुरको सिकारी बुढा आउँदैछ।
आउँदैछ तपाईँको बुढा।
मेरो नाक फुलिरहेछ यत्रो भएर।
खेल्दिनँ फिङ्गर छैन।
यता सिकारी भाइ welcome छ हजुरलाई, सिकारी भाइलाई।
कसको?
ऊ त सिकारी भाइ हो पनि। अरे तपाईँ पनि ला के भयो, के ह्यान्डल हो कि क्यान्डल? ल ये क्या था? सो गाइस, अहिले चाहिँ हामीहरू बहिनी एन्ड म चाहिँ यता काम नपाएर बडेमाको घरतिर घुम्नु हिँडेको। हात पनि धुलाइन रहेछ, कालो लागिरहेको रहेछ। हामीहरूको घर यहाँ छ, हामीले यहाँबाट हिँडेको टाइम पास घुम्नको लागि। हेर्नुहोस् हामीहरूको खेततिर कति सुन्दर छ नि, कति सुन्दरता छ यो जग्गा, कति साइलेन्ट। को गएको? आउनुभएछ। बडेमाहरूको घर जाँदैछु, त्यो बहिनीहरूको रियाक्सन देखाउनु पर्ने छ तपाईँहरूलाई क्या। यस्तो काम गर्नु पर्छ, छोरी मान्छे भएपछि यत्तिकै चाहिँ हुनु पर्यो होइन, हो कि न लु भन त। यत्तिकै चाहिँ हुनु पर्यो, गुड। यत्तिकै चाहिँ कामदारी हुनु पर्यो है।
शाबाश बेटा।
ल देखाउँदिनँ।
मलाई युट्युबमा आउनु मन छैन नि त।
किन किन रिस उठेको छ मदेखि?
होइन भनेको नि त, युट्युबमा आउनु मन छैन नि त।
अनि त्यति के भएर चाहिँ देखाएको छुइनँ नि त तिमीलाई, मैले रिम अफ गरेको छु नि। तिमी मेरो बारेमा के भन्न चाहन्छौ भने युट्युबको बारेमा भन न त, सपोर्ट गर्दैन मलाई? यहाँ यो जुन फुल फुलेको छ नि, सेतो सेतो फुल फुलेको छ, त्यहाँ चाहिँ पहिला के भन्थ्यो क्या, कोठिया लाग्थ्यो। अनि गाइस आज चाहिँ यस्तै भयो, यता घुर्दा उता घुर्दा एक्लै बसेर धेरै केही पनि गर्न सकिएन, यसरी नै दिन बित्यो। अहिले बजिसक्यो 5:30, बज्ने बेला भइसकेको छ। साथीहरू मेरो गाउँ चाहिँ यस्तै छ, केही नराम्रो नसोचिकन कोही दिन यो गाउँ पनि एक दिन घुर्नु आइदिनु होला। जे जस्तै भए पनि भ्लग बनाउनु चाहिँ मैले छुट्याएको थिएन। आजको भिडियो चाहिँ यहाँसम्म मात्रै ल्याइयो। तपाईँहरूको घर घरमा त आइरन गेट होला साथीहरू, हामीहरूको घरमा त यस्तो गेट छ है, यसरी उचालेर यसरी लाउनु जान्दैन पनि होला कतिले त, यसो गरेर यसरी लाउनु है, यसरी पो लाउनुपर्छ हामीहरूकोमा त। सो गाइस आजको भ्लग म यहीँ समाप्त गर्न चाहन्छु। सो तपाईँहरूले अन्तिम तक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझ like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिनु होला। Bye bye.